फाइनली हाम्रो सनराइज निस्किसकेको अवस्था। के चाहिँ भेडाको र उयो कस्तो ह्यान्डसम देखिन्छ हाम्रो त यार।
तल तल देखेर
ए लाउरेहरू पुगिसकेको अवस्था। भेडा पनि अब लगभग खोज्न आँटेको रहेछ है, सबै गरेर बिस्तारै हामी आउँछौँ। ल ल बिस्तारै बिस्तारै साथी हो। So welcome back to my channel. आजको चाहिँ सन्चै हुन्छ होला। हामी पनि अब ट्याक्क चखेबाट उठिसकेको है, तातो पानी लिँदैछौँ अनि हाम्रो त्यहाँ खाजासाजा बन्दैछ टक्कसँगले। अब चाहिँ हाम्रो यहाँनिर हाम्रो बाइक साइक थन्काएको छ है। अब हामी चट्टसँगले खाजासाजा खाएर भारीसारी प्याक गरिसकेको छौँ। अब हामी यहाँबाट आज हाम्रो यात्रा सुरु हुन्छ है। यता हाम्रो ट्याम्के जाने बाटो हो, यता चाहिँ हाम्रो यो चाहिँ बोर्डर हो क्या भोजपुर र खोटाङको। यहाँबाट चाहिँ उता खोटाङ, यता भोजपुर हो। हाम्रो चाहिँ यहाँ मुन्दुङ ट्रेल देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब आज जर्नी सुरु हुन्छ, यहाँबाट हामी हिँड्दै जानुपर्ने हुन्छ। लगभग एक दिन लाग्छ होला हामीलाई माथि पुग्न, अरू चाहिँ 6 घन्टामा पुग्छ अरे होइन। हामीलाई चाहिँ हिँड्ने बानी छैन नि त, सो हामीलाई चाहिँ टाइम लाग्छ होला। ट्याक्कसँगले अब हामी तातो पानी लिएर खाजासाजा खाएर हामी मासतिर लाग्नुपर्ने हुन्छ। यता हाम्रो बोगटी सर हुन्छ, यता हाम्रो भाइहरू पनि इटरीबाट आउनु भएको रहेछ। इटरीबाट होइन भाइ?
हजुर
कतिजनाको ग्रुप छ अरे तिमीहरूको?
15 जना।
आमा, 15 जनाको ग्रुप। यो हो नि त, हाम्रो त मात्र 2 जना है मासु।
ओ भ्लगर साथी के छ यार,
हामी चाहिँ डुवाएको छौँ है, केही छैन। यता हाम्रो बहिनीहरू पनि धरानबाट आउनु भएको रहेछ। यस्तो छ, पुरै घाम निस्किन आँटेको। सो साथी हामी चाहिँ अब हाम्रो ट्रेल सुरु भइसकेको छ। हामी लगभग कति 500 मिटर आयौँ, 500 मिटर जस्तो मात्रै माथि चढेको छौँ है। यहाँबाट ऊ तलबाट आएको हामी। लास्टै सास फुलो यार, त्यो बानी नभएर क्या। त्यही माथि झोला यत्रो यत्रो छ, खानेकुरा पनि धेरै भयो होइन। अनि यता हाम्रो साथी पनि फोटोसोटो खिच्दैछ। यहाँबाट दामी मकालु हिमालको भ्यू देख्दो रहेछ, तपाईँहरूलाई म देखाउँछु ल। मकालु ट्याक्कसँगले हाम्रो साथी टक्क ज्याकेट खोलेको अवस्था लास्टै गर्मी भएछ क्या। माछा दादाहरूले भनेको सुन्नुपर्छ क्या, तल अघि नलगा नलगा भनेको होइन मैले, ठुक्क माछालाई फोरी। ल साथी हाम्रो एकछिन वेट गरेको छ, हाम्रो यहाँ अङ्कललाई भेट भएको छ, उहाँले हाम्रो लोकेसनहरू भनिदिनु भएको छ। हामी चाहिँ यहाँ पुग्नुपर्ने रहेछ होइन। यो डाँडाबाट तेर्सै तेर्सै हिमाल हेर्दै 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 धोत्रे भन्ने ठाउँ यो रहेछ होइन। धोत्रेमा खाना खाएर हाम्रो मुन्दुङ हाम्रो के अरे मयुङ डाँडा भनेको चाहिँ यही रहेछ। हेर्दा चाहिँ नजिक छ तर निकै टाढा छ होइन। त्यस्तो छ। अब हामी कति बेलुका पुग्छौँ नि है अङ्कल माथि मयुङ डाँडा?
कहाँ कतिको हिँड्नु सक्नुहुन्छ? अब हामी हिँड्दाखेरि भनेको चाहिँ अब धोत्रे 1 घन्टामा पुग्छौँ।
धोत्रे 1 घन्टामा धोत्रे? हजुर।
अब तपाईँहरू कतिको हिँड्नुहुन्छ त्यो चाहिँ हिँडाइमा फरक पर्छ।
हाम्रो बान्ता राई हुनुहुँदो रहेछ हाम्रो अङ्कल। घर चाहिँ कहाँ तपाईँको दाजु?
मेरो अलिकति मुनि
यता मुनि हो। यता बान्ता धेरै छ कि क्या?
सबै बान्ता हो।
ए धेरै धन्यवाद है त। हाम्रो दाइले चाहिँ टक्कै लट्ठी काट्नु भनेर खुकुरी सोधेको रहेन रहेछ, तर आफूले टेक्नु भएको हामीलाई लट्ठी दिनुभएको छ। बुढेसकालको सहारा होइन भने जस्तै हो। हामीलाई चाहिँ अब उकालोमा हिँड्न सकिँदैन नि त, यसको सहाराले हामी अब माथि पुग्नुपर्ने हुन्छ। ल हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाटै है। एकदमै यसको चाहिँ जरुरत हुन्छ कि हामीले किन्न पाएनौँ। हाम्रो साथीले चाहिँ टक्क हात पनि लगाइसकेको छ, म पनि त्यही गर्नेवाला छु है त।
यस्तै छ साथीहरू। ल धन्यवाद।
यस्तो छ साथी पहाडको। ल अब हामी मासतिर धोत्रेमा गएर खाना खान्छौँ है, त्यसपछि तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाउनेछौँ।
मयुङ डाँडासम्मको हाम्रो यात्रा
साथी यस्तै छ बाटोको हाम्रो यात्रा चाहिँ अब छाडो होइन।
हामीलाई मोमोको डल्लाहरूले हेरिरहेको छ।
ज्याकेट खोलेर पुरै म चाहिँ पसिना आयो क्या, चिसो पनि छ गर्मी पनि हुन्छ, के गर्नु गाह्रो छ। यस्तो छ अवस्था।
यो डाँडामा
देख्न सक्छ हाम्रो मयुङ डाँडा के अरे हाम्रो याकहरू देख्न सकिनुहुन्छ होइन, एकदमै दामी दामी याकहरू छ यिनीहरू चाहिँ।
हाम्रो डाँडामा एक प्लेट मोमो, मोमोको डल्ला
मयुङको याक
ओइ हान्छ नजिस्कन।
त्यस्तै छ साथी हो। मयुङको याकहरू देखाइहाल्यो। अब मासतिर गएर चौरी गाईहरू देखाउँछौँ होइन, चाङ्रा भेडाहरू तपाईँहरूलाई।
मोमोको डल्लाहरू चरिरहेको छ यो डाँडामा।
यसकै मासु यहाँ सिकुटी खाएको होइन, कस्तो बोसो यार हिजो यसको सुकुटी म्याएको है, जमेर खानै नसक्ने, गाह्रो छ गाह्रो। भोक लागेको केटा यार। सो साथी अहिले चाहिँ हामी होइन फाइनली लगभग आधी आइसकेको छौँ होला होइन, धोत्रेभन्दा तलतिर। लास्टै गाह्रो क्या हामी आएको भनेको चाहिँ पल्लो डाँडाबाट होइन, ऊ त टावर देखेको ठाउँबाट हामी आएको त्यो मुनिबाट। अहिले चाहिँ फाइनली हामी धेरै माथि आइसकेको छौँ। हामी चाहिँ लगभग खतरा हिँड्नेमै पर्छौँ होला। अरूहरू तल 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 इटरीको भाइ बहिनीहरू दाईहरू आउँदै हुनुहुन्छ है, जोडीहरू। हामी चाहिँ दुई भाइ बुङ्गा डुओ हिँड्दैछौँ हामी चाहिँ होइन। यस्तो छ भ्यू। अब चाहिँ लगभग हाम्रो जङ्गल जङ्गल हिँड्नुपर्ने हुन्छ होला होइन।
यो जङ्गलमा चाहिँ अलिकति बाघ भालु पनि लाग्छ भन्ने सुनेको छ, के कस्तो हुने हो होइन, अलिकति ग्रुपमा हिँड्नुपर्छ होला। साथी अहिले चाहिँ हामी लास्टै हाइटमा आइसकेको छौँ होइन। हाम्रो केटो चाहिँ लास्टै हिँड्दो रहेछ, माथि आएर बसिराखेको अवस्था। हामी कमजोर भनेको चाहिँ यता हाम्रो बहिनी हुनुहुन्छ, लास्टै गलेको अवस्था है। म जस्तै रहेछ बहिनी पनि, हिँड्नै नसक्ने। यो सिडी आयो, यो छेपारी पल्टेर जस्तो हुन्छ मेरो त। आमामा म के साह्रो गाह्रो यार, उकालो आधी पनि आइएको छैन होइन। हाम्रो डेस्टिनेसन भनेको चाहिँ अझै निकै टाढा नै छ, 25% हिँड्यो होला, अझै 75% बाँकी छ। यस्तो चाहिँ यहाँबाट भ्यू चाहिँ जोस्, त्यत्रो गले पनि यहाँ टक्क भ्यू हेर्दा सुकुन मिल्छ क्या, सबै गलेको बिर्सिन्छ क्या एकैछिनमा। यस्तो दामी छ भ्यू चाहिँ। हाम्रो बहिनी यता हुनुहुन्छ, दुईजना उसको साथीहरू चाहिँ तलतिर आउँदै होला बहिनीहरू। यता छ हाम्रो टोलीहरू थुप्रै, जस हामी डो भए पनि अरू निकै ग्रुपहरू भेटेको छौँ, खुसी लाग्यो। यता हाम्रो साथीहरू आउँदै हुनुहुन्छ होइन, यस्तै छ। ल साथी रमाइलो छ नि होइन साथी? सबभन्दा खतरा चाहिँ हाम्रो बहिनी रहेछ क्या, गल्दै गल्दैन र हाम्रो बहिनी जति हिँड्यो कुदेको कुदेको गर्छ है। गाह्रो छ त हाम्रो सर, रमाइलो हुँदैछ नि सर होइन? आउनु होला मुन्दुङ ट्रेल, यस्तो रमाइलो छ होइन। हाम्रो अवस्था यस्तो छ, यो झोला फ्याँकिदिउँ जस्तो मन लाग्छ, के गर्नु तर अब भरे चाहिन्छ है।
हामी पनि हिँड्न सक्थ्यौँ होला झोला नभएको भए।
यो झोला नभए पनि है, यो झोला यस्तो घाँडो लागेको छ।
झोला नभएको भए हामी पनि हिँड्न सक्थ्यौँ होला।
हाम्रो दिदी पनि लास्टै स्ट्रङ हुनुहुँदो रहेछ, कति आनन्दले हिँडिराख्नु भएको छ टुइँ टुइँ है। दिदीको खुट्टा पनि लामो, मान्छे पनि हाइटवाला होइन। गाह्रो छ गाह्रो। ठिक छ नि सर होइन?
एकदम यस्तो मजा लागिरहेछ, सोचेभन्दा रमाइलो बढी चढ
मजा छ। हाम्रो चाहिँ सबै इटहरीबाट आउनुभएको सरहरू एकदमै दामी हो, उहाँहरू चाहिँ हिँडिराख्ने हुँदो रहेछ क्या, त्यही भएर खासै फिल नभएको। हाम्रो गाह्रो भनेको चाहिँ मलाई अनि प्लस हाम्रो बहिनी, हामी दुईजनालाई मात्रै हो क्या गाह्रो भनेको होइन बहिनी? अरू त कुदेको खरा कुद्यो भने त छिटो कुद्छ क्या केटाहरू त, लास्टै फास्ट हिँड्दो रहेछ क्या केटाहरू। हिँड्दै गर्न माथि माथि पुगेपछि तेरो व्यवस्था भइहाल्छ नि केटा। यहाँ चाहिँ न दामी भ्यू देखिन्छ यहाँबाट। ल साथी अहिले चाहिँ हामी ट्याक्क हामी चुचुरो तलतिर आइपुगेको अवस्था यस्तो छ। एकछिन रेस्ट गरेको अवस्था। हाम्रो इटहरीको ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ
म त जान्न
जान्न होला, हल्का रमाइलो होइन। यस्तो छ हाम्रो सामानहरू। यता हाम्रो के छ केटा, हाम्रो बहिनीहरू, बहिनीको इन्टरभ्यू त अस्ति अघि लिइसकेको होइन।
ठिक छ यार सब।
यता हाम्रो बहिनी साम्पाङे बहिनीहरू हुन्छ, तर भाषै आउँदैन रहेछ क्या, टेन्सन भयो क्या। म त यहाँ साम्पाङ भाषा बोलौँ भनेर यहाँ साम्पाङ भाषा बोलेको, बहिनीहरूलाई अलिक नआउँदो रहेछ, भोजपुरको पर्नु भएछ, त्यही भएरै यस्तो व्यवस्थित भएर आउनु भएको छ। हाम्रो त फेरि यो छैन क्या काठको। कस्तो हुँदैछ बहिनी अनि यात्रा ठिक छ नि होइन?
यो पनि झन्डै गाडीबाट झर्यो।
गाह्रो छ, म जस्तै गाह्रो परिरहेको छ उहाँहरूलाई पनि, मलाई पनि जस्तै हिँड्न गाह्रो भइरहेको छ क्या। यस्तो छ हामी चाहिँ यहाँ माथि पुग्नुपर्ने हुन्छ, यहाँबाट टक्क कुहिरो कुहिरो लागेर बिजोग भएको अवस्था लगाइ जस्तै छ। मुन्दुङ ट्रेलको हिँडाइ यस्तै हुन्छ होइन, कोही सुतेर उठेर व्यवस्था यस्तै छ होइन। के गर्नु अब हामी बढौँ होइन त, जान्न होला भन्दा पनि नमिल्ने, जानै पर्ने छ होइन, के गर्नु गाह्रो छ।
अब बढौँ होला।
उहाँहरूको चाहिँ ठुलो ग्याङ छ क्या, सबभन्दा कम भनेको त हामी मात्रै रहेछौँ है दुईजना।
म त एक्लै आएको यार।
त एक्लै आएको हो, म पनि एक्लै आएको, मायाको तल बोकेर ल्याउने म एक्लै आएको भन्छस्। यस्तो छ साथी हाम्रो चाहिँ यहाँनिर टक्क पानी दामी झरिरहेको रहेछ है। हाम्रो यहाँ बोतल भर्ने कार्यक्रम हुँदैछ। सास फुलेर नि आमामामा एकै साइलो भने गाह्रो छ है, गाह्रो छ मुन्दुङ ट्रेल। रहर मात्रै हो हाम्रो चाहिँ होइन, हिँड्नै नसक्ने अवस्था भइसकेको छ। खुट्टा फर्केर जस्तो भइसक्यो, कहिले पुग्नु पुग्नु यार, धोत्रे पुग्दा रात पर्छ कि अझ। आमामामामा हाम्रो दुईजना चाहिँ बडै स्ट्रङ क्या, यस्तो छिटो हिँड्छ कि खरा कुदे यस्तो कुदेको कुदेको छ टोलीहरू, भेट्नै गाह्रो क्या। साम्पाङे बहिनीलाई पनि गाह्रै, रिङ्गटा चल अरे बिस्तारै हिँड, रिङ्गटा चल लड भन्दाखेरि गाह्रो हुन्छ। हाम्रो यता दाइ भने फेरि खतरा क्या, यति छिटो हिँड्नु कुद्नुहुन्छ कि भेट्नै गाह्रो दाइलाई यार।
हो नि, रमाइलो एकदम भाइ।
रमाइलो हुँदैछ नि दाइ चाहिँ, दाइको लागि त वार्मअप मात्रै हुँदैछ होला है, सिलिचुङ जाने मान्छे माथि
उहाँ मात्रै हुने अहिले।
हिँड्ने जस्तो भएको छैन होला। मैले त सगरमाथा चढे जस्तो भइसक्यो यार। आमामामा केटोले नाकबाट मात्रै सास फेर भन्छ सक्यो पो। ओह साथी के खायो, खाजा खाएको हो? इनर्जी हानेको मजा आउँदैछ नि होइन? गलै फिल भएको छैन? छैन नि? दामी है। यता हाम्रो टक्क खाजा खाने बेला होइन, सबैजना बसेर हाम्रो ग्रुप चाहिँ टन्नै छ क्या, तल पनि आउँदै हुनुहुन्छ, यता पनि हामी सबै हाम्रो एउटै ग्रुप हो कि, बबाल हुँदैछ क्या आजको यात्रा चाहिँ। यता हाम्रो सरले टक्क सेल्फी हान्दै गरेको अवस्था। खाजा खाने टाइममा नबोल्नु हुने रहेछ क्या फेरि यता हाम्रो सरहरू। हामी चाहिँ अब धोत्रे गएर एकैचोटि खाना खान्छौँ है। सो हल्का यहाँले पेट पूजा गर्नुपर्ने हुन्छ, गलेको अवस्था, इनर्जी खानुपर्ने हुन्छ क्या अहिले, किनभने लास्टै खुट्टा दुखेको अवस्था। केजी भेडाको र उयो कहाँबाट ल्याउनु भएको?
हजुर हजुर यो मयमदेखि। हजुर हजुर हजुर
मयुङबाट। कति घन्टामा आइपुग्नु भयो?
8 बजी हिँडेको भनेपछि कति भयो?
आम्मा, म छिटै हिँड्नुभएछ यत्रो गरौँ बोकेर है।
हजुर त्यहाँ धोत्रेमा एकछिन बिसाएर त्यहाँ।
हामी त कहाँ पुऱ्याउनुहुन्छ दाजु यो तल?
यो मजागटी दिक्कल।
दिक्तेल?
हजुर हजुर।
ए तेरिका, आम्मामा, यत्रो 37 एक मन बोकेर हिँड्नुहुन्छ यार।
अस्ति बाटो
हामी चाहिँ यस्तो छ रित्तै हिँड्ने, यत्रो झोला 10 केजीको झोला बोकेर पनि यस्तो छ। हाम्रो असली पदयात्रा त यहाँ रहेछ नि त होइन। आम्मामा ठाडै छ त हौ, आम्मामा कसरी पार गर्नु यो। साथी फाइनली हामी चाहिँ धोत्रेको छेउछाउमै आइपुगेका छौँ होइन। हाम्रो टोलीहरू चाहिँ हिँड्दै हुनुहुन्छ। हाम्रो एकजना बहिनी चाहिँ बिमारी भएर बिचरा हाम्रो दाइले दुईवटा ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो दाइले ओभर स्ट्रङ हुँदो रहेछ क्या, कुदेको कुदै गर्नुहुन्छ दुई दुईवटा ब्याग बोकेर पनि। यस्तो छ। यता हाम्रो साम्पाङे बहिनी नै भेटियो होइन। ठिक छ नि होइन? बिर्तामोडबाट नाम के हो तिम्रो? सरिस्मा साम्पाङ दमरेवा हुनुहुँदो रहेछ। हामी चाहिँ राणा साम्पाङ परियो, झन्डै मिलेछ होइन। यता ए सरी सरी, यस्तो छ यहाँको भ्यू चाहिँ दामी क्या। आमामामा यो हो नि त, यति साह्रो गलेर आएको। यहाँ पुगेपछि यो भ्यू देखेपछि सबै थकाइ मेटेको फिल हुने पुनः। के अरे तिम्रो नाम? दिनेका बाबु छ। हाम्रो पुनः पनि हिँड्दै हुनुहुन्छ। अब चाहिँ सबै यस्तै चिन्डो डाँडा होला है। दामी छ साथी हो त, यो बबाल छ। तपाईँहरू पनि आउनु होला, एकदमै सजिलो ट्रेल रहेछ होइन। पहिलोचोटि भएर हामीलाई चाहिँ अलिक गाह्रो भएको हो। एकदमै दामी छ क्या। यता टिकटक सुट हुँदैछ हाम्रो बहिनीहरूको। सो फाइनली साथी हो, हामी चाहिँ अहिले धोत्रे भन्ने ठाउँ आइसकेका छौँ होइन। यस्तो छ, हामीलाई स्वागत गरिसकेको छ मुन्लुङ पदमार्गले। हाम्रो चाहिँ यो धोत्रे देउराली भन्ने ठाउँ हो होइन। यहाँनिर चाहिँ दुई चारवटा होटलहरू रहेछ खानासाना। तपाईँहरू चाहिँ आउनुहुन्छ भने यहाँनिर चाहिँ अगाडि नै अग्रिम खाना अर्डर गरेर मात्रै आउनु होला, किनभने हामीले चाहिँ पाउँछ जस्तो लागेर डाइरेक्ट आएको थियौँ। हामी चाहिँ भोकै होला जस्तो हुने अवस्था। फेरि यताको सरलाई हामीले नयाँ भर्खर अर्डर गरेर खाना भनेको छौँ होइन। यहाँ चाहिँ अर्डर छ भने मात्रै यहाँ चाहिँ खाना रेडी हुँदो रहेछ। यता हामी झन्डै भोकै भएको होइन दाजु, अर्डरै नगरी आएको हामी चाहिँ होइन। जे भेटिन्छ त्यही खाने भनेको, तर गाह्रै हुँदो रहेछ अर्डर नगरिकन। यस्तो छ साथीहरू चाहिँ घुमेर आइसक्नु भएको छ। दामी छ नि माथि होइन?
बबाल दामी छ है।
नेपाल चाहिँ हाम्रो उनीहरू पनि आइसक्नु भएको छ होइन।
हिँडेको तपाईँहरूको सबै थकान बिर्सिनुहुन्छ, माथिको माथिको सबै थकान बिर्सिनुहुन्छ।
हो र यता हाम्रो बहिनीलाई साह्रै गाह्रो भएको छ क्या, कान्छी चाहिँ फिस्टा जस्तो उडेको उडेको। यता हाम्रो मनै छाची यहाँ केटा अलिकति आइज, डढिसकिस् मेरो दोस्त यार, डढिसकिस् क्या। यता शीतलमा बस्नु। यता चाहिँ फेरि के साह्रो मान्छेहरू यार, पिठो डल्ले जस्तो। उफ, हामी चाहिँ डढेर। साथै ठिक छ बस है। आमामा ससुरालीमा आए जस्तो हानिरहेछ त्यसले त यार, पोलिटी कसेर। ल बसाइमा चाहिँ छिटो छिटो खानुपर्छ, रात परिसक्यो। यता अब एकछिन हामी रेस्ट गरेको अवस्था।
उहाँ घोडा खच्चर हेर्दै
यहाँ अब बल्ल बल्ल घोडा खच्चर देख्न थाल्यो।
एउटा डाँडा पट्टि नि हामी।
अब अर्को डाँडा पुगेपछि उयोहरू देखिन्छ, चौरी गाईहरू होइन, च्याङ्गाहरू, भेडाहरू। ए हाम्रो रणवीर त यस्तै गर्नुहुन्थ्यो क्या, मेरो नाम बिर्सेर हो। मैले लगभग चखेबाट आइन्जेल दाइलाई 10 चोटि भनिसकेँ मेरो नाम, दाइले बिर्सेको बिर्सेर खालि राजा कि के मात्रै भन्नुहुन्छ। लास्टै गाह्रो क्या
मैले नाम बिर्सिहालेँ क्या, अनि सम्झना भरे सम्झना गर्छु भनेर मैले राखेको होइन भाइ।
हाम्रो यता साथी हो। हामीले सोचेको थिएनौँ हाम्रो दाइसँग भेट हुन्छ भनेर।
अनि के गरेर सम्झना गरौँ भन्दा
हाम्रो रणवीर दाजु होइन भाउनेबाट आउनु भएको रहेछ।
राजाको टाउकै राखिदिएको, टाउको बिर्सेँ अहिले फेरि खाएर।
दाइ चाहिँ हल्का अहिले बुस्ट गरेर आएको होइन, इनर्जी ड्रिङ्क्स, हल्का रमाइलो भएको अवस्था होइन। हाम्रो रणवीर दाइ चाहिँ हाल दसैँ तिहार मान्नु मात्रै आउनु भएको रहेछ। हङकङ बस्नुहुन्छ खास उहाँ चाहिँ होइन। उहाँ हङकङमा पनि 10-15 दिनको टुर गइराख्नु हुँदो रहेछ ट्रेकिङमा। सो उहाँलाई चाहिँ एकदम इजी क्या हिँड्नको लागि। हाम्रो गाँड फाटिरहेछ। रणवीर दाइले घरिघरि मेरो ब्याग पनि बोकिदिनुहुन्छ, घरघरि मलाई बोकेर हिँडिदिनुहुन्छ। आया आया, यता हाम्रो दाजुहरू पनि फर्किँदै हुनुहुन्छ होइन। हामी पुग्ने कहिले हो? आया गाह्रो छ, हात पनि उठाउनु।
गाह्रो छ नि।
कति छ दाजु सिलिचुङ? ए सिलिचुङ अरे, म उयो मयौँ
मयुङ होमस्टेमा पुग्नु हुने कि तपाईँहरू 1.5 घन्टामा?
होमस्टेसम्म अब 1.5 घन्टा मैले हुन्छ कि। यता सबै हाम्रो चामलिङ साम्पाङ बान्ता मात्रै भेट्नुहुन्छ होइन। हाम्रो रणवीर दाई, ए रणवीर कि के अरे दाईको नाम? रणवीर दाजु पनि हाम्रो बान्ता ओडा बान्ता खानी खाराको हो भन्ने दाइहरू हुन्छ क्या। त्यस्तो छ। Look at the view guys, हेभेन बबाल छ केटा, कस्तो छ भन, स्वर्ग जस्तो फिल भएको छ कि छैन? बादललाई मासु लात्ती हान्न पाइन्छ है, ऊ तल तल बादल उडिरहेछ। लात्तालाई। रणवीर दाजु दुई शब्द जाओस् न हौ एकछु, यस्तो ह्यान्डसम देखिन्छ हाम्रो दाइ यार।
हजुर। हो, बादललाई तल देखेर क्या दामी लागिरहेछ, बादल भन्दा माथि आइपुग्यो जस्तो लाग्यो।
दाइ फेरि कमेडी मात्रै गर्नुहुन्छ यार। आमा यता हेर्नु न दाजु, कस्तो ह्यान्डसम देखेको हाम्रो दाइलाई यहाँ। यस्तै छ दाजुभाइको लगभग हाम्रो चाहिँ हाइट पनि यस्तो, हाइट कम फाइट ज्यादा हामी चाहिँ होइन। हाइट चाहिँ कडा चाहिँ यस्तो चाहिँ हाइट हुनुपर्ने, के गर्नु बोगटीहरूको मात्रै हुन्छ यस्तो हाइट। हामी चाहिँ बढ्दा बढ्दा बढ्नु बिर्सिहालिन्छ होइन दाजु। केही छैन, अब हामी पुग्न पुग्न लागेको छौँ। हाम्रो तिन बहिनीहरू खै कहाँ पुग्यो थाहा छैन होइन। बादलहरू हेर्नु त ऊ तल तल निहुरिनुपर्छ र हामीले यस्तो ठाउँ डाँडामा आइसकेको छौँ। ल साथीहरू, तै अब हामी मासतिर दामी दामी भ्यूहरू तपाईँलाई देखाउनेछौँ भन्दै प्लिज गाइज स्टे ट्युन है। हाम्रो रणवीर दाईको डान्स हेर्नै बाँकी छ आज, के के छ के के माको त टेन्सन लागिरहेको छ सम्झिँदा पनि। ल साथी अहिले भेट्नुपर्छ दाइ। हेलो भाइ के छ? आमामा भाइ चाहिँ कडा क्या पुरै ट्रेनिङ प्राप्त रहेछ यार। चखेबाट बोकेको भाइले टेन 30 केजी जतिको टेन छ क्या। भाइले कुदाएको कुदाएको छ क्या। हामी रित्तो यत्रो भुन्डे झोला बोक्दा पनि गाह्रो, भाइले टेन बोकेर कुदेको कुदेको छ। जेन्जी हो नि त, जेन्जी होइन केटा, गाह्रो छ हाम्रो चाहिँ बुढो भइएछ यार। यता हेर्नु न बादललाई लात्ती हान्दै हिँड्यो, तल तल बादलहरूमा के हो यस्तो यार। हाम फाल्नु कि अब अन्त हो के हो यार सर यार, बबाल देखिन्छ त, के खायो। हाम्रो दाइ फेरि आमामा दाइ मारेको छ यो भ्यूले त दाजु, यता हेर्नु त रणवीर दाइ फेरि यार कस्तो दामी भयो, यहाँ त फोटो खिच्नुपर्छ हौ। आमामामा हजुर दामी छ दामी दाइ। ल साथी हो साथी हो, भोलि पनि स्लो मोसन हुन्छ। म छिटो बोल्नु भनेको ढिलो भइहाल्छ यार, सास बढेर।
के के हुन्छ
हामी त लास्टै हाइटमा आइसकेको छौँ, लगभग 2800 2900 फेरि 2900 आइसक्यौँ हामी हाइटमा आइयो होला यार। अब लगभग धेरै छैन, अलिकति अब जङ्गल हिँडेपछि हाम्रो चाहिँ हाँसपोखरी आइपुगिन्छ होला। त्यसपछि हामी पुग्नुपर्ने चाहिँ अझै माथि नै छ, मयुङ होमस्टे जानुपर्ने लास्टै गाह्रो रहेछ यार। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै हो तलै नै एकदम हिँड्ने बानी गर्नु होला एक हप्ता अगाडिदेखि। यहाँनिर चाहिँ लास्टै गाह्रो, म 5-10 वर्षपछि हिँडेको लास्टै गाह्रो क्या। अनि तपाईँहरू चखेवा आउनुहुन्छ भने होइन, चखेवाबाट चाहिँ बिहान 4 बजी हिँड्नु होला, किनभने हामी 6 बजी हिँडेको मान्छे होइन, अहिलेसम्म अझै पनि धेरै नै बाटो छ होइन। नन स्टप आउँदा पनि यस्तै छ, सरासरी हिँड्नु सकिँदैन, गलेर गाह्रो, यत्रो ब्याग छ हो। यता हाम्रो टोलीहरू बसिराख्नु भएको छ, तिन बहिनी खोइ कहाँ आइपुग्यो थाहा छैन, अतोपतो। उता दाजु भाउजू पनि गलेर हाँस्दै हिँड्दै हुनुहुन्छ मासतिर होइन। यस्तो छ टोलीहरूको खबर। त्यही हो साथी हो, अब माथि गएर भेट्नुपर्छ। लभ you यार, यार लभ you love you यार, सारङ्गी हो यार। साथी हो मर्नु आँट्यो मर्नु आँट्यो, गाह्रो भयो गाह्रो लास्टै। बमिटो होला जस्तो छ। यहाँ हाम्रो गोठहरू रहेछ, यस्तो दामी भ्यू देखिन्छ कसम यार। यहाँबाट त बादलहरू पनि तल तल देखिन थाल्यो। हाम्रो यहाँ मोटी बुनीहरू आउँदै हुनुहुन्छ तलबाट। सेवा गर्दैछ बुनीले फेरि टाढैबाट। यस्तो छ यहाँको भ्यू। अब लगभग धेरै छैन होला, हामी टपमा पुग्नु चाहिँ यही हो हाम्रो डाँडा होइन। त्यहाँ पुगेपछि चाहिँ हामी सनन रन्केर गटाटर घोडा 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 कुदे जस्तो कुद्नुपर्ने हुन्छ। एउटा घरमा पनि दुईचोटि भन्नु चाहिँ गाह्रो, एउटा जुत्ता सुत्ता खोलेर यता पछाडि झुन्डाएको छ होइन, तपाईँले देख्नुहुन्न पछाडि। यस्तो छ अवस्था। यता हाम्रो कन्या केटाहरू दुईजनै लास्टै हिँड्दो रहेछ क्या केटाहरू। अब हामी त बुढो भयो होइन, दुईजनै कन्या केटा कन्या केटा। हाम्रो दाइ पनि लास्टै
सलक्कै भइसक्यो।
ह्यान्डसम पनि स्यालक्का पनि। तपाईँहरूलाई इच्छा छ भने यहाँ सम्पर्क गर्नु होला। हाम्रो दाइ एकदमै खाली हुनुहुन्छ, कन्याकुमार हुनुहुँदो रहेछ होइन, थाहै नभएको क्या। यस्तो छ बादल माथि माथि आइपुग्यौँ त दाइ हामी त यार। आमामामामा, मेरो आमै के हो यो। यस्तो छ है हाम्रो अवस्था। केटाहरू गीत गाउँदै बसिरहेको छ। यता हाम्रो दुईजना बहिनी पनि आउँदै हुनुहुन्छ। तल तल मान्छेहरू चाहिँ तल तल पनि छ क्या, लास्टै उकालो हामीले यत्रो बादल छिचोलेर आइसकेको छौँ। अब अझै हामी माथि माथि पुग्नुपर्ने हुन्छ। ए लाउरेहरू आइपुगिसकेको अवस्था यस्तो छ। तन तन कान्छ लाउरे, सबै लाउरे नै लाउरे क्या। एउटा आउँदै हुँदो रहेछ सेतो सेतो खरा जस्तो लगाएर। अझै निकै रहेछ मान्छेहरू। हिँडौँ हिँडौँ, गाह्रो छ, अझै लामो छ बाटो।
गाह्रो छ दाइ, गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ। हिमाललाई पनि तल छोडिसक्यौँ है।
सपनाको मायालु आउँछ दाइ।
यता आफ्नो बहिनी पनि आउँदै हुनुहुन्छ। गाह्रो छ कि गाह्रो छ, हल्का
भुलिदिनेलाई सम्झिँदैन ल दाइ।
गाह्रो भयो बहिनीलाई। बिस्तारै बिस्तारै अलिक राम्रो बाटो हिँड्नु है भने चिप्ले लड भन्दा फेरि तल चखेर पुगिन्छ नि एकैचोटि। होइन बिस्तारै हामी आउँछौँ। ल ल ल ल माथि पर्खिनु ल हामीलाई। ल ल बिस्तारै बिस्तारै जानुपर्छ। ओ टोली भएन तिमीहरूको?
वेदर नखिच्ने।
ए ल कान्छ, तिमीहरू चाहिँ के हो यार, बाटो यता छ, कहाँबाट हिँडेको? ए ओभरटेक हान्नुको लागि उताबाट गएको कुरो बुझेँ नि मैले।
सर्टकटहरू हानेको सर्टकट हुन्छ अरे त्यसलाई, दिमाग लगाउनु पर्छ यस्तो भाइहरू जस्तो।
सर्टकट गाह्रो छ गाह्रो। हेर्दा हेर्दै हाम्रो मिसले पनि ओभरटेक हानिसक्नु भयो हाम्रो गाह्रो भयो। हाम्रो भेडा पनि अब लगभग खोर जान आँटेको रहेछ है, सबै चरेर पोटिलो पोटिलो भएर आएको छ हाम्रो भेडाहरू पनि। तल गोठमा होला है सबै यो बस्ने भेडाहरू। ए भेडा च्याङ्रा त पाउँदैन होला यता। ए भेडा मात्रै हो। ए चौरीहरू भेडाहरू तल भेडा गोठ देखेको थियौँ, त्यहीँ बस्ने रहेछ होइन। हामी चाहिँ अझै हाम्रो डेस्टिनेसन पुग्नको लागि चाहिँ 1 घन्टा भनौँ यहाँ साथीहरूले होइन, उहाँहरूको 1 घन्टा, हामीलाई चाहिँ लगभग 1.5-2 घन्टा चाहिँ लाग्छ होला। अब रात पर्ने भयो बाटोमै होइन, बिहानदेखि हिँडेको 12-1 बजी पुग्छ भन्थ्यो, रात परिसक्यो, अझै पुगेको छैन, गाह्रो छ। यता हाम्रो साथीहरू हिँड्दै हुन्छ अगाडि। यस्तो छ टोलीहरू, कोही माथि कोही तल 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 पनि आउँदैछन्। यस्तो छ है हाम्रो मुन्दुङ ट्रेलको यात्रा। गाह्रो छ गाह्रो। अब हामी लगभग चिसो भयो, होटल गएर तपाईँहरूलाई भेट्छौँ है त। होमस्टे के कस्तो छ तपाईँलाई हामी देखाउनेछौँ। सो साथी फाइनली हामी चाहिँ अहिले होमस्टे आइसकेको अवस्था होइन, लास्टै गाह्रो भयो हामीलाई चाहिँ लगभग 12 घन्टा लाग्यो। तपाईँहरू पनि आउनुहुन्छ भने एकदमै छिटो आउनु होला, किनभने हाम्रो चाहिँ हिँड्ने बानी थिएन होइन। अनि हाम्रो रुम पनि क्यान्सल भइसक्यो लगभग। झन् हाम्रो साम्पाङ्गे दाई हुनुहुँदो रहेछ र यसो रिक्वेस्ट गरेर होइन दाईलाई यता एडजस्ट गरेर अब हाम्रो सुताइ चाहिँ लगभग यतै हुन्छ होला, यता छ यता सबै मिलेर अब सुत्नुपर्ने हुन्छ।
गाडीमा
आजको यात्रा चाहिँ लास्टै खुट्टा यत्रो यत्रो भएको सुनेर होइन लास्टै गाह्रो भएको छ।
धनकुरा जाने
अब भोलि के कसो छ, उठ्न सक्ने हो कि नहुने हो, त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ व्यस्त गर्न चाहन्छु है।
लेटाङ जाने कि धनकुरा जाने? ए यता राम्रो हुँदैन, बाटो चाहिँ धुलो धुलो नै होला।
अब खाना खाएर हामी सुत्नुपर्ने, लास्टै जाडो छ होइन, लगभग धेरै हाइटमा आएको छौँ होइन।
हाइकिङ गर्ने भए त सर्टकट छ।
सो अब हामी नेक्स्ट भिडियोमा भोलि भेट्नेछौँ है त। भोलि तपाईँहरूलाई सनराइज, भोलि यहाँको भ्यूहरू तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाउने बाचा गर्दै आजको लागि यहीँ व्यस्त गर्न चाहन्छु भिडियोलाई।
तिम्रो हिँडाइले ज्यादा लाग्यो तिमीलाई 1 घन्टा कि 1.5 घन्टा। तर यसो गर्नु।
Take care, love you all, bye bye.